हेलो साथीहरू, गुड मर्निङ, सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तपाईँसँग युट्युब च्यानलमा आज फेरि पनि नयाँ दिन नयाँ भिडियोको सुरुवात चाहिँ मैले गरिसकेको छु होइन। अनि यहाँ मेरो कान्छी बहिनी आइज, हाई भन यता, यसरी नै देखाउँदा पनि मिल्छ।
हेलो।
हेलो। अनि ऊ चाहिँ यहाँ ड्युटी जाने नि त, आइतबार त हिजो शनिबार त थियो छुट्टी, बट के पो भन्छ अरे, हामी चाहिँ डुलेरै सक्यो हाम्रो शनिबार होइन।
ड्युटी जाने।
अनि ऊ चाहिँ अब बिहानै जानु लाग्छ, त्यही पनि उसलाई चाहिँ अब भोक लाग्छ नि त होइन।
मकै। खाना पकाइदिँदैन अनिताले।
खाना मैले बनाइदिनँ अरे, अनि के पो भन्छ,
आजकल खाना पकाउनु छोडिरहेको छ यसले।
अनि अल्छी लाग्छ, अचेल म अलिक पहिलाभन्दा अल्छी भएको छु।
त्यही त, आजकल खाना बनाएर खुवाउँदैन।
अनि हामी चाहिँ अब यहाँ छोरी र म चाहिँ मकै लिन जानु पऱ्यो बारीतिर, के कस्तो छ मकैको हालखबर, आउनु चाहिँ आएकै छु हो कि भन्ने हो मेरो क्यामेरा। आज चाहिँ झोला लगेर जान्छु, अस्ति चाहिँ म यत्तिकै गएको थिएँ होइन। यहाँ छ मेरो झोला। कहाँ के भयो खुट्टा? अनि धेरै कुदेपछि त दुख्छ नि दाजु, एकैछिन बस्दैनौ। धन्न पो तिमीहरूको खुट्टाहरू त्यति साह्रो दुख्दैन। ल अब हाम्रो चाहिँ हेर्नु न बाहिर, आमामामा घाम त बाउको बे देखिन्जेल लागेको छ त। मेरो यहाँ चाहिँ यस्तो राम्रो छ साथीहरू। Good morning, oh my god, good morning guys भनेर यस्तरी पो हो त देखाउँदा है, कस्तो राम्रो देखेको आइज नि यहाँ काली हेर्छ। अनि यहाँ चाहिँ फेरि चिप्ली किरा दाजु आइसक्नु भएको रहेछ। यहाँ हेर त कान्छी, आमा नि त, लुक, ओ my God, यस्तो दामी मौसम भएको क्या साथीहरू
बिहान गर्मी लागेको छ।
होइन, तर यस्तो दामी देखिरहेको छ नि होइन। ओ के हेऱ्यौ त्यसरी, वाउ, यो होइन बात। यहाँ आउने चाहिँ सबै हरियाली छ नि त, अनि यस्तो दामी देखिन्छ नि साथीहरू, के भन्नु र तपाईँहरूलाई। ए मैले हिजो मेरो क्यामेराको सेटिङ पनि मिलाएको थिएँ, अनि त्यही भएर पनि यस्तो न दामी देखेको होला कि मेरो विचारमा।
गाडी पनि देखाउनु मिल्दैन।
यहाँ चाहिँ हाम्रो दाईहरूको कार अरे। मैले अहिलेसम्म भिडियोमा देखाएको थिइनँ है, तर नम्बर प्लेटहरू देखाउनु हुँदैन होला है, त्यही भएर हामीलाई फेरि एडिटिङ धेरै आउँछ गाइस।
ए आउँछ त्यो।
ल अब सिधै बारीमा भेट्ने। हेर्नु न घाम कसरी पो यसरी हुन्छ होइन।
टमाटर टिपेर आउँछु ल।
ल साथीहरू, ओहो हो हाम्रो लोकल आमा यो हेर लट्टे
उही।
मकै पनि गोड्ने बेला भएछ कि साथीहरू। लु जा यहाँनिर चाहिँ अनि के पो रे यसको नाम, फेरि टमाटर झन्डै बिर्सिदिएर क्या।
मकैसँग खानुपर्छ।
वा सब पाकेछ हेर्नु न, यो होइन बात। ए
एउटा कुरो चाहिँ अचम्म लाग्छ क्या, हामी तपाईँहरूको घर तल्लो छ, त्यही नि कसले पनि लग्दैन।
किन यहाँ अनि कहाँ चोरेर हुन्छ त नि।
गाउँमा त चोर्छ नि त यार। गाउँमा धेरै नै हुन्छ, चोर्छन् पनि क्या।
तर कस्तो मजाले पाकेछ। हिजो अस्ति टिका र म आउँदा चाहिँ यति धेरै पाकेको थिएन। अनि यहाँनिर चाहिँ अब लट्टेहरू पनि खाने बेला भएछ, ठुलो पनि पाकेछ ओइ
अँ, मैले त्यो पनि देखिसकेको।
लट्टे नि। अब टिप्न आउँछु कुन दिन जोस जाँगर चलाएर। यहाँ हालौँ, फेरि कुच्चिहाल्छ होला है मकै हाल्दा त।
कुचिँदैन।
तर लोकल त साह्रै दह्रो पो हुन्छ है। यता पनि छ हौ, म नि टिपौँ। यहाँ नि छ क्या, मलै नहाल्दा पनि धन्न पो फलिरहेको छ।
त्यही मल त अर्ग्यानिकै हो क्या है।
सबसे अर्ग्यानिक।
भातहरू भने अब ठ्याक्क कुहिएर होइन हरियो भएर बोट।
अस्ति कस्तो थियो नि यो बोट, अहिले त पुरा पुरा रूप रङै फेरिसक्यो मेरो।
अँ, मर्न लागेको च्याम्से भएको थियो। यता ठुलोवाला नि काट्यो आउनु।
ल अनि यहाँनिर चाहिँ लोकल मात्रै होइन, यहाँनिर चाहिँ
यो वाला साग चाहिँ के भयो, सबै किराले खायो त।
अनि बर्खामा हुँदैन नि त।
ओइ, कति धेरै पो पाक्यो देखाउनु।
आमामामा यहाँनिर हेर्नु न साथीहरू, ल हाम्रो टमाटर त मजाले फलेछ।
ए ल टिपौँ है।
ल यो हो नि त।
कस्तो राम्रो के, फेरि किरा नि परेन सब।
अँ है, के भएको यसपालि त बाफ्रे।
त्यो मलहरू चाहिँ लिएर यतै हाल्नु है।
ल अनि यहाँ उफ भिन्डीहरू पनि यस्तो भइरहेछ, यिनीहरू चाहिँ सार्नुपर्ने। अब हिजो डुल्दै ठिक्क भयो। अनि अब आइज ल, हाम्रो मकै चाहिँ यहाँ छ यो हो मेरो चाहिँ थोरै मात्रै छ मकै, त्यही पनि थोरै भए पनि मजाले फलेको भएको भएर खान चाहिँ पुग्छ। यो एक दुई छाक खाए पछाडि चित्त पनि बुझिहाल्छ नि त।
यो लट्टे छरेको त होइन नि?
होइन, जतिचोटि खन्दा नि उम्रिन्छ हौ आफै।
तर यही राम्रो हो कि।
फर्सी त मऱ्यो, यो म मारिदिने हो। यहाँनिर चाहिँ के दुईवटा मकै फल्छ, दुईवटा मकैमा पनि अब अस्ति नै मैले यहाँको लगेँ होइन, सेकेन्ड मकै पनि यति ठुल्ठुलो हुन्छ क्या, मलाई त्यो चाहिँ लास्टै अचम्म लागेर आउँछ। यिनीहरूमा पनि भएको होला।
के त्यो?
इस, तर अलिक सानो छ जस्तो छ, त्यो पनि लैजाउँ है।
टाँस्नु होला होइन?
खै तासौँ त होला नि। भिडियो पनि बनाउनै पर्ने फेरि हामीलाई। वाउ, आज चाहिँ माथि दिदीहरूलाई पनि दिनु पऱ्यो, घरबेटी दिदीहरूलाई।
हेर्नु।
वाह, ल।
Wait, wait,
अहिले एक ठाउँ बनाएर गरौँ, यहाँ फालिराखौँ। म झ्याम झ्याम भाँच्छु होइन, अनि तर हेर्दै भाँच्नुपर्छ है, किनभने कहिलेकाहीँ दाना लागेको हुँदैन नि त।
ल।
माथिको लागि चाहिँ नछराई नखोर नाङ्गै नबनाइदिउँ ल। यति सानो बोटमा पनि कस्तो मजाले दाना भएको, मेरै नजर लाग्छ होला हौ, अर्को सालदेखि फल्दैन होला। यो त अलिक कलिलो होला, अब च्यातिहालेँ, बिग्रिँदो रहेछ क्या च्यातेपछि। अस्ति नै कमिलाले खाइरहेको। यसमा पनि छ त।
अब दार्ने मकै दार्ने।
यो अलिक भएको छैन। ल म चाहिँ पसेँ अब।
ल।
म चाहिँ अब बाँदर जस्तै छिरेँ। कहाँ पो फाल्दैछौँ?
ल्याउनु।
कुनै कुनै त अझै भएकै छैन।
त्यो पनि हो र?
के?
तिनीहरू।
अँ, तर भएको छैन यो। यसको मकै हुनुको लागि चाहिँ यो कालो भाग ऊ हुनु पर्दो रहेछ क्या, मर्नु पर्दो रहेछ।
कपाल?
अँ।
कपाल मर्नुपर्छ अरे है गाइजहरू।
कपाल सुकेपछि चाहिँ हुँदो रहेछ। देखिन्छ रे, पर्दैन डिटेलमा। यो।
देखाइदिएको नि मकै कसरी भाँच्छ भनेर। यसो विदेशी भ्युवर्सहरूलाई।
विदेशीहरूलाई नेपालमा त यसरी मकै पाइन्छ भनेर।
नेपालको ललितपुरको लोबुमा चाहिँ यसरी मकै भाँच्छ है गाइजहरू। आइया, यो चाहिँ म सिफ्ट गराउँछु अब। अब मकै खाने हो गाइजहरू, मकै।
कतिवटा भयो?
यहाँ पाँचवटा छ।
कहाँ राखेको यहाँ हो,
माथि छ, माथि छ, माथि। कस्तो?
एक दुईवटा ल्याउँछु ल।
यहाँ राखेर हामी चाहिँ यसरी तासेर खोसेर चाहिँ फाल्ने, खोस्टा भन्छ त्यसलाई चाहिँ। अब बस्तु बाख्रा भएको भए चाहिँ दिन्थ्यो, यहाँ चाहिँ छैन, त्यही भएर अस्ति पनि भाँचेर यहीँ छोडेर गएको रहेछ।
अरू बेला त घाँस लान्छ, यसपालि लगेको
भएन।
पुग्छ कि? आज माथि दाइहरूलाई पनि दिनु पऱ्यो भनेर। शनिबार हो नि त, खाजा पनि हुन्छ उहाँहरूलाई पनि, मेरो घरबेटीहरूलाई।
घरबेटीहरूलाई पनि दिने भनेर।
अनि मैले जति दियो भने होइन, एउटा चाहिँ एक्स्ट्रा। ए यो त यो पनि फलेन क्या उयो, मतलब यहाँ पनि छ,
तिनवटा फलेछ यो चाहिँ।
अझै यहाँ पनि फल्छ यो नि, हेर्नु चारवटा हुन्छ त्यसमा त पुग्छ होला हौ। ल हाम्रो मकै
अब
यो नङ्ग्याउने माथि दाइहरूलाई चाहिँ ननङ्ग्याइ लगिदिउँ ल।
लु अब नङ्ग्याउने रे। खोइ पाँचवटा गरेको।
अब झन् एउटा
कस्तो लागिरहेछ त ललितपुरमा बसेर पनि लोकल खानु पाउँदा?
यसरी खानु पाउँदा एकदमै भाग्यमानी फिल हुन्छ। जस रोप्ने बेला चाहिँ अल्छी गर्नु हुँदैन। अनि अब यसरी अरूको जग्गामै भए पनि गर्न पाइन्जेल चाहिँ गऱ्यो भने यहाँनिर चाहिँ जे पनि खान पाइन्छ। यसपालि चाहिँ मेरो फर्सीको मुन्टाहरू चाहिँ छैन, किनभने उम्रिँदै उम्रेन क्या, मैले रोपेको थिएँ, अलिकति बिउ नराम्रो पऱ्यो होला सायद होइन, अनि हुँदै भएन। जस रमाइलो छ।
हेर्नु न गाइस, त्यहाँ नङ लाएर।
नङ पनि फेरि लगाइहाल्नु भने म जति नक्कली को छन् होला संसारमा। यस्तो चिजमा मात्रै छ है, अरूमा चाहिँ फेरि त्यस्तो नक्कली छैन। यस्तो आफूलाई बनाउनु सम्हाल्नुमा चाहिँ अलिक बेसी पहिला यस्तो थिइनँ, आजभोलि चाहिँ म आफूले आफूलाई एकदमै नै माया गर्छु। पहिला त फेरि ज्यान फाल्नेतिर पनि पो जान्थेँ म त, बुद्धि सुद्धि जिरो। अनि कसैले केही भन्यो भने चित्त दुख्यो भने लु बरु म मरिदिन्छु अनि उसलाई शान्ति हुन्छ भन्ने टाइप्सको दिमाग आउँथ्यो क्या। अहिले चाहिँ त्यस्तो छैन।
ल टिकटकको अँ हुन्छ।
घोडा दिने कि क्या हो? अनि यति धेरै भयो त हाम्रो त कहाँ उसिन्ने त। यो चाहिँ हामीले खाने यो
कत्रो लामो हो त नि।
यस्तो मजाले लामो सलक सलक फलेको क्या फेरि।
हेर्नु न गाइस,
यो चाहिँ माथि नै दिउँ ल, यो चाहिँ माथि दाईहरूको लागि छुट्टा। ए अझै यहाँ यत्रो मकै झन्डै छोडेछ हेर, कतिवटा भयो हाम्रो? एउटा हामी नङ्गाम।
अँ मकै चाहिँ ओभर मिठो हुन्छ है अहिले गाइस।
ल
के छ ए
हेर खिच्दैन, यो चाहिँ हाम्रो होइन, त अर्काको।
ट्वाक्क पार्नु न।
This is not our.
त्यस्तो गरेर अनि सब टमाटर हाम्रो अचार मकैसँग खाने टमाटर चाहिँ कुच्चे होला नि।
ल
ल यो चाहिँ मैले भिरेँ।
छुटेन नि मकै त। यहाँ तल त राखिनस् नि तल।
छैन, सबै ल्याएको। अब लागियो बाटै बाटो। ए वा कस्तो राम्रो देखिएको।
घाम भएर होला आज त खै के के है, सबै ग्रिनहरू कस्तो दामी देखिरहेको।
अँ हेर्नुहोस् बाफ्रे। ल
बस्नेहरू पनि बारी केही छ, किन्नु पर्दैन होइन, जस रमाइलो छ।
गाउँकै फिल भइरह्यो होला तपाईँलाई चाहिँ।
टाइम पास त हुन्छ नि। अब काउलीहरू रोप्नुपर्छ, त्यत्तिकै बसेर।
उही त्यहाँदेखि भ्यू देखाउनु पऱ्यो नि। वाह
अघि पनि म त अगाडि नै यो भ्यू देखाएको छु क्या, यस्तो दामी देखिरहेको
यस्तो राम्रो भइरहेछ कि आजको वेदर, के भन्नु के तपाईँहरूलाई।
एकदमै ब्युटिफुल, एकदमै ब्युटिफुल।
भयो भिडियो? खै म तपाईँलाई खिच्छु।
अब घर पुगेर किन देखाउनु हौ मलाई चाहिँ?
ल
यो चाहिँ बोकेर हिँड्दैछु मकै, लड्छ जस्तो भयो बिचमा।
ल
हेलो, ल हामी चाहिँ घर आइसक्यौँ। यहाँ हेर्नु न,
अस्ति खालको अस्तिको आस देखाएर तँलाई केस लगाइदिन्छु नि फेरि।
त्यसले मलाई केस लगाइदिन्छ अरे। कुन केस लगाइदिने?
किनकि तैँले आस देखाइस् नि आजकल।
विङ्स कर्लीवाला किन्ने ल केस लगाइदिन्छु भन्छ जस्तो।
के पो आश देखाइस् नि त अस्ति।
उठ भनेको यति अल्छी छ, यति अल्छी छ, राति पनि सुत्नु साह्रो, बिहान पनि उठ्नु गाह्रो।
केस खोइ बसाइस् मकै।
भर्खर त ल्याएको।
बस न यार, मलाई ढिलो हुन्छ।
ल खोइ मकै कहाँ गयो? ल अब हामी चाहिँ मकै उसिनिहाल्नु पऱ्यो। मेरो कान्छी बहिनीलाई त ढिलो भइसक्यो अरे बिचरा, अब त्यो ड्युटी जाने हो नि त। ल ल अब खाने। हाम्रो चाहिँ मकै पाकिसक्यो गाइज, यति हो अहिले पाकेको। यो चाहिँ सुप। अब खाने मकै।
यो कुन हो मकै?
अब ए हामीले अचार पिसेनौँ त।
पिसेरै चाहिँदैन त्यति काट्ने अनि अहिले टाइम नै छैन चोरेर ल्याउने कुरा भयो।
अन्त साथीहरू, ल हामी चाहिँ अब मकै खान लाग्छौँ। आजको हाम्रो चाहिँ यसरी सुरुवात हुँदैछ, अघि नै सुरुवात गरेको आज। यस्तो साथीहरू हेर्नु न, यहाँ बेबीहरू पुऱ्याएर आएको क्या।
अब म मम्मीलाई भन्दैछु, त्यत्रो पैसा महिनाको 7-8 हजार तिरेर किन नगएको लाज सरम
यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, किरा पनि पाकेछ।
किरा हेर्नु।
बाबा अर्ग्यानिक चिजहरूमा किरा पनि पाकेर लु भइगयो त।
म त अघि खाएँ तर टन्नै।